गर्दाखेरि हैन तपाईले न्याय पाउनुहुन्न भने त्यो देश बनेको होइन है। यहाँ तपाईलाई कोही कसैले हैन लातै लाताले हान्छ, मुक्का मुक्काले हानेर टाउको फुटाइदिन्छ, ढुङ्गै ढुङ्गाले हानेर। तर प्रहरी चौकीमा तपाईँको चाहिँ गएर उजुरी दिनुभयो भने प्रहरी चौकीले उजुरी पनि दिन मान्दैन, तपाईँलाई सोध्छ पहिला तपाईँ कुन पार्टीको मान्छे हो, बा त्यो कुट्ने मान्छे त गृहमन्त्रीको पार्टीको हो कि भनेर उसले इन्भेस्टिगेसन गर्छ, अनि मात्रै तपाईँको चाहिँ उजुरी दर्ता गर्छ। भनिसकेपछि देश बनेको छ, यहाँ कानुनी न्याय छ, यहाँ सामाजिक न्याय छ, यहाँ सांस्कृतिक न्याय छ? छैन। यदि न्याय छैन भने त्यो देश बनेको छैन भन्ने सङ्केत आदरणीय दाजुभाइ दिदीबहिनी। हामी यति राम्रा राम्रा नानीहरूलाई पढाइरहेका छौँ, गर्नु भन्दा पनि झन् साह्रो गर्नुहुन्छ, ल गर्नुहोस् है भन्नु लागि के अब है। यहाँ सबैजनाले मलाई फुलमाला लगाइदिन चाहनु भएको थियो, मैले अरूलाई पनि लगाइदिनु भनेर भनेको थिएँ। म मात्रै विशेष मान्छे होइन, यहाँ सबैजना विशेष मान्छे हो। म एउटा तपाईँ जस्तै श्रमदाता मात्रै हुँ है। मलाई त्यस्तो ठुलो मान्छे नसम्झिदिनु होला कृपया, म त्यो भन्न चाहन्छु। यो यत्रो धेरै लिएको फुलमाला हामी सबैले बाँडेर लाउँदाखेरि कति राम्रो देखिन्छ, सबैको गलामा माला, एउटै मान्छेको यति यति तपाईँको चाहिँ माला भएको राम्रो देखिँदैन। हामी त्यसरी पनि चाहिँ समानतामा विश्वास गर्छु। म यहाँहरूलाई होइन यो मेरो देशको माटो, घाँटी खाने चोरी हिँड्ने राजनीतिमा सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताहरूलाई भन्न चाहन्छु, सधैँभरि श्रमशील रहिरहनुहोस् र समाजलाई श्रम सिकाउनुहोस्। श्रम गरिरह्यौँ भने मात्र यो धरती हाम्रो हुन्छ र धरतीमाथिको आकाश हाम्रो हुन्छ। आकाश हाम्रो हुनका लागि पहिला धरती हाम्रो हुनुपर्छ। हाम्रो धरती नै छैन भने होइन, हाम्रो माटो नै छैन भने, हाम्रो देशको भूगोल नै छैन भने हामी माथिको आकाशको परिकल्पना मात्रै हो, त्यो हाम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि म सबैलाई त्यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनाले मलाई लाग्छ मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। अब यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन् भन्नु पर्दाखेरि, गर्नु पर्दाखेरि। श्रमदाता खोज यस्तो कुरा के सुन्नु भनिराख्नु होला, भयो छोडिदिनु, छोडिदिनु, त्यस्तो कुरा छोडिदिनु। त्यस्तो कुरा हामीले 70 वर्ष सुन्यौँ, 80 वर्ष सुन्यौँ, पार्टीको भाषण सुन्यौँ। यो नेताले सिङ्गापुर बनाउँछु भन्यो, ऊ नेताले स्विजरल्यान्ड बनाउँछु भन्यो, कसले चाहिँ जापान बनाउँछु भन्यो, कसले के बनाउँछु भन्यो, तर बन्यो। हामीले त्यस्ता देश।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्टी भन्दा पनि मलाई चाहिँ महाअभियान भन्न मन लाग्छ, किनकिन यो पार्टीदेखि वाक्कै लागेर होला। 15-16 वर्ष पार्टीले पिल्स्यायो अनि पीडित भएको कारणले, तर फेरि निर्वाचन आयोगमा दर्ता गरिहाल्यो, त्यसले गर्दा पार्टी नै भनेर दर्ता गरेको छ क्या। त्यसले गर्दाखेरि श्रम संस्कृति महाअभियान, श्रम संस्कृति पार्टी माङसेबुङ गाउँपालिका घोषणा सभाका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने हाम्रा विद्वान महानुभावहरू, हाम्रो छैन यहाँ गुरुजीको कानुनी सल्लाहकार हाम्रो एनएस सागो सर लगायत मैले मान्नुपर्ने मान्यजन, यो श्रम संस्कृति काम गर्ने, हलो कोदालो गर्ने, पसिना बगाउने सङ्गठनका केन्द्रका अलिक ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने केन्द्रीय सदस्यहरू, विभिन्न ठाउँबाट यो माङसेबुङको कार्यक्रमलाई सफल बनाउनका लागि प्रतिनिधिमूलक तरिकाले आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यो चाहिँ मुखैमा घोष लागे जस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ।
अनौठो खालको छु है, तर रमाइलै हुन्छ मेरो कुरा सुन्न। यो पनि क्या यहाँ मुखैमा आइराखेको जस्तो नि, कता कता सुनिन्छ नि यतिको बोल्दा, योभन्दा साह्रो पनि बोल्न सक्छु फेरि म। र यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँका स्थानीय दोकान थापेर दोकान चलाइराख्नुहुने दोकाने व्यवसायी व्यापारी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँबाट के भन्दो रहेछ त यो मान्छेले भनेर मेरो कुरा सुनिरहनुहुने, मिडिया मार्फत लाइभमा सुनिरहनुहुने सम्पूर्ण अनलाइनका आदरणीय महानुभावहरू, सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सेवा ढोग नमस्कार, जय श्रमदान। अब आफ्नो विचार राख्नुभन्दा पहिला मैले चाहिँ गीत गाउने बानी छ है। मेरो जीवनमा गीत अत्यन्तै तपाईँको चाहिँ नि होइन, गीतको ठुलो भूमिका छ। त्यसो भएको कारणले एउटा गीत गाउनुपर्छ। फेरि म मात्रै गाउँदैन, मैसँग तपाईँहरूले पनि गाउनुपर्छ, हुन्छ? ल, म जसो जसो भन्छु त्यसो त्यसै भन्नु ल है। सबैजना उभिराख्नै भएको छ, किनभने यहाँ अगाडितिर हामीले कुर्सी राखेका छैनौँ, राख्नु पनि हुँदैन भन्छु म त। बस्दा पनि भुइँमा बस्दाखेरि रिचार्ज पनि भइँदो रहेछ। चुनाव चिन्है माटो लिएर आएको कि नि, माटोमा लुटपुटी हिँड्छु, अनौठो लाग्छ। र यहाँहरू उभिराख्नै भएको छ, सबैजना बस्नु भएको छ भने तपाईँहरू पनि उभिदिनुहोस् प्लिज है। त्यता चाहिँ नउभिनु, फेरि बाल्कनीबाट झरिन्छ। ल एकचोटि अहम भनौँ त, अहम गरौँ त। यता गलामा त्यो केहीहरू अड्केको छ कि भनेर निकाल।
ल सुरु हो। ल, धुलो होइन यो, नलजाइकन देशको लागि गाउनुहोस् है, देशको लागि गाउनुहोस्। अरूले देख्छ कि भनेर लाज हुन्छ भने आँखा चिम गर्दा पनि हुन्छ। सबैले गाउनु होला एकै साथमा। धुलो होइन यो, मेरो देशको माटो हो। मैले गाइसकेपछि गाउनु न, त्यसपछि थाहा हुन्छ के गाउने भनेर। फेरि ट्राई गरौँ ल, अलिक बेटर फिलमा गीत भन्ने मुखले गाउने होइन, मनले गाउने हो। मनभित्रबाट गम्भीर भएर गाउने हो, राम्रो सुन्नु। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। ढाँटी हिँडे ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने धोका दिने राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर चोरी खान कहिले नपरोस् नि बरै, झाँटी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। घाँटी खाने चोरी हिँड्ने राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर घाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। धुलो होइन यो। बसिदिनु होला, जो जसको कुर्सी छ विश्वमा यस्ता मानिसहरू लाखौं करोडौं छन् जसको देश छैन, माटो छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग त कमसेकम यो देश छ, माटो छ। त्यसले गर्दाखेरि यो धुलो होइन, माटो होइन भनेर अब म अलिक लामो बोल्नेवालामा छु आज, त्यसले गर्दाखेरि खुट्टा दुख्यो भने त्यहीँ बसिदिनु होला। यो गीतले भने जस्तो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गीतले भने जस्तो झाँटी खान कहिले नपरोस्, चोरी खान कहिले नपरोस्, असिन पसिन बरु म भारी बोक्ने छु, हस्याङ र फस्याङ भारी बोक्ने छु, तर अरूको अगाडि भिख माग्दै हात फैलाउने छैन, झाँटेर खाने छैन, चोरेर खाने छैन। हामी यो प्रतिबद्धताका साथ श्रम संस्कृतिको अभियानलाई अगाडि बढाइरहेका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब माङसेबुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँहरूले अत्यन्तै उल्लासमय वातावरणमा हामीलाई हृदयदेखि नै स्वागत गर्नुभएको छ। सम्पूर्ण आयोजक टिम जुन जतिले चाहिँ यहाँ दुःख गर्नुभएको छ, सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ठाउँ राम्रो हुनका लागि मान्छेको मन राम्रो हुनुपर्छ। त्यो ठाउँमा बस्ने मान्छेको मन राम्रो हुनुपर्छ। मान्छेको मन राम्रो छ भने पक्कै पनि त्यो ठाउँ स्वर्ग जस्तो ठाउँ हो। त्यस्तो एउटा राम्रो ठाउँ जुन ठाउँमा मैले आज समेत गरेर जम्मा जम्मी 3 चोटि आएको छु। पहिला पनि म यहाँ आएको थिएँ, तपाईँहरूलाई स्मरण छँदैछ, मैले भनिरहनु पर्दैन किन आएको थिएँ भन्ने कुरा। र आज पनि फेरि मैले यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी सम्झेको छु। मलाई लाग्छ यहाँहरूलाई पनि अल्छी लागेको छैन होला, नरमाइलो लागेको छैन होला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई स्वागत गर्दाखेरि खालि यो फुलमाला र खदा लगाएर स्वागत गर्नुहुन्छ, अब नगर्नु भन्दा पनि झन् साह्रो गर्नुहुन्छ, ल गर्नुहोस् है भन्नु पर्ला कि के अब है। यहाँ सबैजनाले मलाई फुलमाला लगाइदिन चाहनु भएको थियो, मैले अरूलाई पनि लगाइदिनु भनेर भनेको थिएँ। म मात्रै विशेष मान्छे होइन, यहाँ सबैजना विशेष मान्छे हो। म एउटा तपाईँ जस्तै श्रमदाता मात्रै हुँ है। मलाई त्यस्तो ठुलो मान्छे नसम्झिदिनु होला कृपया, म त्यो भन्न चाहन्छु। यो यत्रो धेरै लिएको फुलमाला हामी सबैले बाँडेर लाउँदाखेरि कति राम्रो देखिन्छ, सबैको गलामा माला, एउटै मान्छेको यति यति तपाईँको चाहिँ माला भएको राम्रो देखिँदैन। हामी त्यसरी पनि चाहिँ समानतामा विश्वास गर्छु। म यहाँहरूलाई आफ्नो परिचय यसरी पनि दिन चाहन्छु।
आउँदै गर्दा त्यहाँ पर भन्ज्याङमा, भन्ज्याङ नै भन्नु हो क्यार, त्यहाँ पर होइन एकजना चेलीले श्रम संस्कृति, अहिले त हामीले पार्टी भनेका छौँ, धरानमा एउटा सानो पार्क ढुङ्गा बोकेर बनाएको पार्कमा मैले विभिन्न समयमा काम गर्दै गर्दा खिचिएका तस्बिरहरूलाई फेसबुकबाट होइन साथीहरूले खिच्छन्, नभए पत्रकार साथीहरूले सङ्कलन गरेर हामीले चाहिँ नि फोटो त्यहाँनिर चाहिँ फ्रेमिङ गरेर सम्झना होस् भन्न खातिर एउटा मायाको चिनो जस्तो बनाएर फोटो त्यहाँनिर चाहिँ बिक्री वितरण गरिन्छ। त्यहाँबाट निस्केको मुनाफाले हामी अलि गरिब दुखी छोराछोरीहरू, गरिब दुखी चाहिँ विद्यार्थीहरूलाई कापी कलम किनिदिन्छौँ। त्यहाँबाट एउटा फोटो लिएर उहाँले चाहिँ नि दियो लगाएर होइन धुप बालेर राखिराख्नु भएको रहेछ। उहाँले भन्नुभयो भगवान जस्तो लाग्छ तपाईँ, भन्नुभयो म भगवान होइन है, म पनि तपाईँ जस्तै एउटा मान्छे हुँ, जो तपाईँ जस्तै तपाईँको चाहिँ छ, तपाईँ जत्रै छ, तपाईँभन्दा फरक कुनै पनि हालतमा कुनै पनि तपाईँको चाहिँ अर्थमा छैन। आज म यो टी सर्टमा आएको छु, यही टी सर्ट लगाउने त्यहाँ थुप्रैजना हुनुहुन्छ, उहाँहरू सबैजना हर्क साम्पाङ हो। तपाईँहरू पनि यो टी सर्ट लगाउने हो? यदि लगाउने हो भने तपाईँहरू श्रमदाता बन्नुपर्छ है। म त्यहाँ उभिराख्ने त्यो एकजना सर र ममा केही पनि फरक छैन। म भगवान होइन, म ईश्वर होइन, म एउटा सिर्फ यो देश बनोस् भनेर दुःख गर्ने एउटा श्रमदाता हुँ। त्यसरी मलाई सम्झिरहनु पर्ने, पुजिरहनु पर्ने आवश्यकता छैन। म यहाँहरू सबैजनाले निवेदन गर्न चाहन्छु। केही छैन, चेलीलाई धेरै धेरै धन्यवाद छ। उहाँको नाम पनि मैले सोध्न भ्याइनँ, हतारमा थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि भर्खरै हामीले एउटा गीतबाट हाम्रो कार्यक्रम सुरु गर्यौँ। दीप प्रज्वलन पछाडि हामी एउटा गीत गाएर यो कार्यक्रमको उद्घाटन गर्यौँ। त्यो गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने बोलको थियो। त्यसको अर्थ यहाँहरूले बुझ्नु भएको छ, शब्दको अर्थ सबैले बुझ्न छ। यतिखेर तपाईँको छैन त्यस्तो होइन नबुझ्ने मान्छे यो जमानामा कोही पनि हामी छैनौँ, सबैलाई थाहा छ। तथापि म के भन्न चाहन्छु भने हाम्रो धरती है, जहाँ हामी उभिएका छौँ यो धरती हाम्रो हो, हामी माथिको आकाश पनि हाम्रै हो। हाम्रो धरती हाम्रो आकाश तबसम्म रहन्छ तर जबसम्म हामी श्रम गरिरहन्छौँ। यदि हामी श्रम र श्रमदान गर्दैनौँ भने हाम्रो न धरती रहन्छ न आकाश है। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण तपाईँको छैन श्रमदाताहरूलाई भन्न चाहन्छु, सधैँभरि श्रमशील रहिरहनुहोस् र समाजलाई श्रम सिकाउनुहोस्। श्रम गरिरह्यौँ भने मात्र यो धरती हाम्रो हुन्छ र धरतीमाथिको आकाश हाम्रो हुन्छ। आकाश हाम्रो हुनका लागि पहिला धरती हाम्रो हुनुपर्छ। हाम्रो धरती नै छैन भने होइन, हाम्रो माटो नै छैन भने, हाम्रो देशको भूगोल नै छैन भने हामी माथिको आकाशको परिकल्पना मात्रै हो, त्यो हाम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि म सबैलाई त्यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनाले मलाई लाग्छ मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। अब यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन् भन्नु पर्दाखेरि, गर्नु पर्दाखेरि। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन। कतिलाई लाग्छ कार्यकर्ता बनाउनु इलाम आयो भन्न लाग्ला, मलाई कार्यकर्ता चाहिँदैन। मैले अघि भने, भर्खर भने, म तपाईँ जस्तै मान्छे हुँ, मलाई कुनै अर्थमा तपाईँभन्दा ठुलो नेता नसम्झिनुहोला। कृपया मेरो दुई हात जोडेर यहाँहरू सम्पूर्णलाई सरिँदै हार्दिक अनुरोध। श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन। मैले अविश्वास, भ्रष्टाचार, बेथिति, अराजकता, गुन्डागर्दी, अन्याय अत्याचारको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। यो देश हराएको यो देश खोज्दै खोज्दै आज म इलामको माङसेबुङ भन्ने गाउँपालिकाको यो अत्यन्तै राम्रो ठाउँमा आइपुगेको छु। यहाँहरू जस्तो देशभक्त मानिसहरूलाई भेट्न पाउँदा अत्यन्त हर्षित छु। पार्टी बनाउन आयो, पार्टी बनाउन आयो, पार्टी खोल्यो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। होइन, म पार्टी बनाउन आएको, म त यो भत्किएको यो देशलाई बनाउन आएको छु। टुक्रा टुक्रा भएको यो देशलाई जोड्नका लागि म कुदिरहेको छु। श्रमदाता खोज्दै खोज्दै, देशभक्त मानिसहरू खोज्दै खोज्दै म यहाँ आइपुगेको कुरा म निवेदन गर्न चाहन्छु।
पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले, पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले वर्ग विभिन्न चाहिँ बहानामा हामी फुटेको छौँ। आज हामी फुटेका छौँ। यसरी चाहिँ फुटेको यो देशलाई, यो समाजलाई जोड्नका लागि निस्किएको एउटा मान्छे हुँ म। र त्यो सपना बोकेर एउटा श्रमको संस्कृति लिएर हिँडेको मान्छे, कुटिहिँडेको मान्छे हुँ। ए नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, ए इलामेली दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु, मलाई देखेर नलुक्नु, मलाई सुनेर कान नथुन्नु। म तपाईँलाई बिउजाउन आएको छु, म तपाईँलाई उठाउन आएको छु र म तपाईँलाई यो देशका लागि जुटाउन आएको मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ। कहिले पार्टीले हामीलाई लडायो त कहिले जातिले हामीलाई लडायो, कहिले धर्मले लडायो त कहिले वर्ग अनि कहिले व्यक्तिगत स्वार्थले लडायो। हामी फुटेर एकअर्काको दुश्मन बनेर, एकअर्काको रगतको प्यासा बनेर लडिरह्यौँ, कट्टामार गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, हजारौँ हजारको सङ्ख्यामा शहीद बनिरह्यौँ। तर छिमेकी मुलुकहरू, उत्तरतर्फको चाइनाले हामीलाई विकास र समृद्धिमा थोरैमा पनि 150 वर्ष अगाडि ऊ निस्केर गइसक्यो, हामीलाई पछाडि छोडिसकेको अवस्था छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति पछाडि छोडिसकेको। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई पार्टीको कुरा गर्नुभन्दा पनि एकताको कुरा गर्नका लागि आएको कुरा निवेदन गर्न चाहन्छु। अब तपाईँ हामी हाते मालो गरेर अब यो देश निर्माणमा जुट्नुपर्छ, यो देश बनाउने अभियानमा हामी जुट्नुपर्छ र सारा संसारले देखिन्जेल, सारा संसारले विश्वले देख्ने गरी हामीले श्रम र श्रमदान गर्नुपर्छ र हामीले सारा विश्वले सुन्ने गरी एकताको गीत गाउनुपर्छ। हाम्रो धरती हाम्रो आकाश भनिदिनुहोस् न। मैले सुनिनँ, सारा संसारले सुन्ने गरी भन्नुपर्छ, हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् न। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। धन्यवाद। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको फेरि यो देश बनाउनुतर्फ लाग्छौँ, अब यो देश उठाउनतर्फ लाग्छौँ, हामी फुट्नु हुँदैन। म सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको खुट्टा दुख्यो, अल्छी लाग्यो, ए नत्र म फेरि गीत पनि सुने हुन्छ है। अलि अनौठो खालको कार्यक्रम हुन्छ हाम्रो, अरूको जस्तो हुँदैन है। अहिले भर्खरै एउटा मैले पुरानो मेरो एउटा गीत पनि हो त्यो है, गीत हो, त्यसको मैले यहाँ तपाईँको चाहिँ रिङटोन पनि लगाएको छु है। म मर्दा भौ मलामी कोही आउनु पर्दैन, यो देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है भन्ने एउटा त्यो मैले पहिला एउटा गीत बनाएको थिएँ कि त्यो अहिले घुमिराखेको छ, मजाले ब्याक कसले लगाइदिनु भएको हो है, ब्याक म्युजिक पनि लगाइदिनु भएको रहेछ हो। म मर्दाखेरि मलामी पनि नआउँदा हुन्छ, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है। यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति मेरो हो उति तपाईँको पनि, बेफिकीले तपाईँलाई पनि पिरोलेको छ नि, यहाँका भ्रष्टाचारले, यहाँका अन्याय अत्याचार र यहाँका चाहिँ अभावले तपाईँलाई पनि उतिकै होइन दुखाएको पिरोलेको छ। माटो छोई, माटो छोई देश खोज्न तिमी पनि आऊ है, माटो छोई देशसँग प्रीत तिमी लाऊ है भन्ने एउटा गीत छ है। त्यो गीतको स्मरण पनि मलाई ठ्याक्कै आयो कि यहाँ हो। यो देश तपाईँको हो कि होइन? यहाँ उपस्थित सबैजनाको हाम्रो यो देश हो। यो देश बनोस् भन्ने हामीलाई पक्का लाग्छ है? लाग्छ भने अब हामीले पक्कै पनि श्रम संस्कृतिमा जोडिएर श्रम गर्नुपर्छ। यो देशमा हामीले काम गरेनौँ, गफ धेरै गऱ्यौँ, गफ त कति गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ गऱ्यौँ, यति गफ गऱ्यौँ कि नेपालमा जतिको गफ गर्ने मान्छे संसारमा कहीँ पनि छैन।
है। म लेखेरै दिन्छु, नेपालको जतिको खतरा भाषण गर्ने नेता कहीँ छँदै छैन, नेपालमा जतिको जान्ने बुझ्ने कहीँ छँदै छैन। जुनै पनि विषयमा हामी 5-5 घन्टा भाषण गर्न सक्छौँ भनेपछि थोरै ज्ञान हो त्यो। तर हाम्रो देश किन बनेन है? हाम्रो देश त बनेको छैन, छ त छैन है? देश बनेको छ कि छैन? तपाईँहरूलाई के लाग्छ? छैन। हो, देश नबनेको सङ्केत के के हो त भन्दाखेरि तपाईँलाई कसैले अन्याय गर्छ र तपाईँले न्याय माग्न जाँदाखेरि होइन, तपाईँले न्याय पाउनुहुन्न भने त्यो देश बनेको होइन है। यहाँ तपाईँलाई कोही कसैले होइन लात्तै लात्ताले हान्छ, मुक्का मुक्काले हान्छ, टाउको फुटाइदिन्छ ढुङ्गै ढुङ्गाले हानेर। तर प्रहरी चौकीमा तपाईँको चाहिँ गएर उजुरी दिनुभयो भने प्रहरी चौकीले उजुरी पनि लिन मान्दैन, तपाईँलाई सोध्छ पहिला तपाईँ कुन पार्टीको मान्छे हो। बाटो कुट्ने मान्छे त गृहमन्त्रीको पार्टीको हो कि भनेर उसले इन्भेस्टिगेसन गर्छ, अनि मात्रै तपाईँको चाहिँ उजुरी दर्ता गर्छ। भनिसकेपछि देश बनेको छ, यहाँ कानुनी न्याय छ, यहाँ सामाजिक न्याय छ, यहाँ सांस्कृतिक न्याय छ? छैन। यदि न्याय छैन भने त्यो देश बनेको छैन भन्ने सङ्केत आदरणीय दाजुभाइ दिदीबहिनी। हामी यति राम्रा राम्रा नानीहरूलाई पढाइरहेका छौँ है, यी नानीहरूको आमा बाउले पक्कै पनि खाएर पढाउनु भयो या नखाइकन पढाउनु भयो या चाहिँ नि होइन कस्तो आर्थिक अवस्था छ त्यो अध्ययन गर्नुपर्ने अवस्था के अरे अवस्था हो। यी नानीहरूलाई हामी चाहिँ खाइ नखाइ पढाउँछौँ। हामी अभिभावकले पढिसकेपछि नानीहरूले चाहिँ डिग्री हासिल गरिसकेपछि यो देशमा रोजगारी पाउँछ, गरी खाने वातावरण छ? छैन भनिसकेपछि त्यो देश नबनेको अवस्था हो, त्यो देश नबनेको सङ्केत आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब बाटो त अरूतिर पनि बनेको छैन, बाटोको कुरा गर्नुपर्छ जस्तो लाग्छ है। हामी राम्रो घर बनाउँछौँ है, घर पुरा टाइलै टाइलको बनाउँछौँ, कोरिया जान्छौँ, कता कता जान्छौँ, ज्याला मजदुरी गर्छौँ, के के गर्छौँ। भरे घरबाट निस्किसकेपछि हिलै हिलो भएको बाटोमा हिँड्नुपर्छ। त्यो देश बनेको अवस्था हो। हामी सरकारी अस्पतालमा गएर उपचार गर्नु पर्यो भने लाइन बस्दा बस्दा अदालतमा गएर मुद्दा धाउँदाखेरि जस्तो तपाईँको चाहिँ तारिक धाउनुपर्छ, त्यस्तै किसिमले धाउँदा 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 भइन्छ। ठुला बडा छ भने राम्रो हेर्छ, होइन भने हेर्छ है। शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, यी सम्पूर्ण इन्डिकेटर्सले के देखाउँछ भने देश अझै बनेको छैन। देश किन बनेको छैन त भन्दाखेरि हामी सबैजना मान्छे के भयो त भन्दाखेरि होइन, कसरी सर्टकट अपनाएर होइन कसरी चाहिँ नि झम पारौँ भन्ने खालको चाहिँ मानसिक तपाईँको चाहिँ त्यो खालको चाहिँ हाम्रो मनोविज्ञान रहिरहेको कारणले गर्दाखेरि, त्यो खालको तपाईँको चाहिँ हाम्रो सामाजिक मनोविज्ञान रहिरहेको कारणले गर्दाखेरि हाम्रो देश नबनेको। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो श्रम संस्कृतिलाई बुझ्ने कोसिस गर्नुहोस्। अब यहाँ कति आउनु भएको होला, म त पार्टीको यो मान्छे त यस्तो कुरा के सुन्नु भनिराख्नु भएको होला, भयो छोडिदिनु, छोडिदिनु, त्यस्तो कुरा छोडिदिनु। त्यस्तो कुरा हामीले 70 वर्ष सुन्यौँ, 80 वर्ष सुन्यौँ, पार्टीको भाषण सुन्यौँ। यो नेताले सिङ्गापुर बनाउँछु भन्यो, ऊ नेताले स्विजरल्यान्ड बनाउँछु भन्यो, कहिले चाहिँ जापान बनाउँछु भन्यो, कसले के बनाउँछु भन्यो, तर बन्यो। हामीलाई त्यस्ता देश बनाउनु पनि छैन, हामीलाई नेपाल चाहिँ उन्नत बनाउनु पर्ने पनि हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो श्रम संस्कृति भन्छ, यो श्रम संस्कृति भनेको चाहिँ के हो होइन, यहाँ त बुझ्नै गाह्रो भयो है। बोर त लागेको छैन होला युवाहरू, बोर लागेको छैन होला, ट्राई टु अन्डरस्ट्यान्ड है, बुझ्ने कोसिस गर्नु होला। युवाले बुझेन भने फेरि देश बन्नेवाला छैन है, बुढाबुढीले मात्रै बुझेर बन्नेवाला छैन, ध्यान दिनु होला। अब यो श्रम संस्कृति भनेको के हो भन्दाखेरि सरल भाषामा भन्छु म, श्रम संस्कृतिको धेरै परिभाषा हुन सक्छ, तपाईँ आफै पनि यसलाई परिभाषित गर्न सक्नुहुन्छ, तर मेरो मुखबाट मैले भन्नुपर्दा चाहिँ अल्छी मान्छेलाई परिश्रमी बनाउने, काम होइन गफ गरेर पैसा कमाउन चाहने मान्छेलाई होइन गफ गरेर होइन है, कामै गरेर पैसा कमाउनु पर्छ भन्ने बनाउने कुरा बुझ्नुभयो नि है। दिनभरि डुलेर मिठो मिठो खान खोज्ने मान्छेलाई होइन डुलेर खानु हुँदैन, काम गरेर खानुपर्छ, खेतबारीमा भए पनि जहाँ हुन्छ जस्तो हुन्छ होइन, काम गरेर खानुपर्छ भन्ने बनाउने एउटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। अब अर्को कुरा गर्नुहुन्छ भने श्रम संस्कृति के हो त भन्दाखेरि श्रम संस्कृति भनेको अल्छी मान्छे ठग्छ क्या, अल्छी मान्छेले ठग्छ। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ गफ गरेर खानु मन लाग्छ, गफ गरेर खाने मान्छेले ढाँट्छ ढाँट्छ, ढाँटे मान्छे ठग्छ। ठग्ने मान्छेले जागिर पायो भने पनि घुस खान्छ, भ्रष्टाचार गर्छ, होइन? हामी जस्तो राजनीतिमा आयो भने त उसले त झन् साह्रो देशै बेचेर खाइदिन्छ। अहिले भइराखेको त्यही हो, नदीनाला सबै बेचेर हाम पार्नु कारण त्यही हो। अब म त्यसमा पनि आउँछु। त्यसले गर्दाखेरि श्रम गरेर एउटा मान्छेलाई हामीले चाहिँ जाँगरिलो र पौरखी बनाउनु पर्छ भन्ने संस्कृति, जुन संस्कृतिले एउटा मान्छेलाई इमान्दार र होइन मान्छे जिम्मेवार मान्छे बनाउँछ भन्ने संस्कृति श्रम संस्कृति हो। यो श्रम संस्कृति भनेको पार्टी रहेछ, चुनाव चिन्ह माटो लिएर आएको रहेछ, भोट दिनुपर्ने रहेछ नि त्यस्तै रहेछ भन्ने होइन। हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मान्छेलाई हामीले मन र मस्तिष्कबाट, मुटु र तपाईँको छैन टाउकोबाट हामी परिवर्तन गर्न चाहन्छौँ। एउटा मान्छेलाई परिवर्तन नगरिकन देश परिवर्तन हुँदैन। मान्छेलाई परिवर्तन गर्नु भनेको उसको लुगा परिवर्तन गरिदिएर तपाईँको परिवर्तन हुँदैन, उसको सोचाइ परिवर्तन गरिदिनुपर्छ हामीले। हामी तयार हो, सबैजनालाई म भन्न चाहन्छु, सबैले भन्नुहोस्, हामी तयार हो, हामी तयार हो। हो, देश बनाउँछु, देश परिवर्तन गर्छु भनेर गफ लाएर हुँदैन। देश परिवर्तन गर्नका लागि एउटा व्यक्ति परिवर्तन हुनुपर्छ। व्यक्ति परिवर्तन हुनु भनेको चाहिँ नि होइन, आज फाटेको लुगा लगाएको छ भोलि राम्रो लुगा लगाउनुलाई देश व्यक्ति परिवर्तन भएको मानिँदैन। आज गरिब छ भोलि चाहिँ तपाईँको छैन होइन गर्गानाले सजेर महँगो गाडीमा चढेर हिँडेकोलाई व्यक्ति परिवर्तन भएको मानिँदैन। व्यक्ति परिवर्तन हुनको लागि उसको सोच विचार परिवर्तन गर्नुपर्छ। त्यो सोच विचार परिवर्तन गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई बोलाइरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हिजो धरानलाई जगाउनका लागि 10 वर्षसम्म मैले एक्लै एक्लै कराउँथेँ। आज यो देशलाई फेरि जगाउनका लागि फेरि कराइरहेको छु। यो आवाजमा तपाईँको पनि आवाज मिसाउनु पर्छ कि पर्दैन तपाईँले? कि म एक्लै कराइराख्नु पर्ने हो यो देशमा सधैँ? यदि त्यसो हो भने हामी अब करोडौँको सङ्ख्यामा श्रम संस्कृति जिन्दाबाद भन्नुपर्छ। श्रम संस्कृति, श्रम संस्कृति। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो देशलाई विदेशी ऋणदेखि मुक्त गरेर, विदेशी अनुदानको भरमा गर्ने विकासदेखि मुक्त गरेर हामी आफैले यो ठाउँ बनाउन सक्छौँ, हामी आफैले यो देश बनाउन सक्छौँ भन्ने जागरण हो श्रम संस्कृति। म यहाँहरूलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। आफ्नो देश आफैले बनाउने हो। विदेशीको तपाईँको छैन ऋण दिन्छ एडिबीले, वर्ल्ड ब्याङ्कले दिन्छ अनि ठेकदारले देश बनाइदिन्छ भन्ने चेतना होइन। हामी आफैले, जनता आफैले बनाउनु पर्छ भन्ने चेतनालाई श्रम संस्कृति भन्छ। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। देश भनेनन्, यो देशमा हामीले राष्ट्र प्रमुख बनाएका मान्छेहरूले पनि मेरो देश भनेनन्। जहिले भन्यो त मेरो पेट, मेरो घर, मेरो पार्टी, त्यति। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको यस्तो संस्कृति हो
अर्थ बुझ्दै गर्नु श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो
भनेको यति गम्भीर सन्देश बोकेर अगाडि आएको छ। त्यसको अघिल्तिरै लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँको सोचाइमा खालि म, म, मेरो पेट, मेरो त्यो, मेरो परिवार, म, म भन्ने मात्रै छ, त्यो होइन। तपाईँको त्यो सोचाइभित्र तपाईँको पेट पनि राख्नुहोस्, एउटा कुनामा अबदेखि चाहिँ देश पनि राख्नु ल। तपाईँको सोचाइमा देश हुनु पर्यो, बिहान सोच्दैदेखि तपाईँको देश हुनु पर्यो, बेलुका निदाइन्जेलसम्म तपाईँको मनको कुनामा देश पनि आउनुपर्छ। त्यो देश हाम्रो मनको कुनामा नआएको कारणले, त्यो सोचाइमा हाम्रो देश नभएको कारणले यो देशमा हामीले चुनेर पठाएको नेताहरूले आशातीत काम गरे। यदि उनीहरूले काम गरेको भए मैले एक्लै तपाईँको छैन 10-15 वर्षदेखि आवाज उठाउनु पर्ने थिएन। आज मैले श्रम संस्कृति पार्टीको जन्म गराइराख्नु पर्ने थिएन। म एउटा भोट हाल्दै बस्थेँ, म आनन्दको जीवन जिउन सक्थेँ। तर मैले आज एउटा तपस्या गरेर एक्लै एक्लै तपाईँको कत्रो कत्रो शक्तिसँग भिड्छु भनेर है यो तरिकाले आइराख्नुपर्ने बाध्यता के भयो त भन्दाखेरि हाम्रो नेताहरूको टाउकोमा देश भन्ने सोचाइ भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जो जति श्रमदाता बन्नुभएको छ, तपाईँहरू सबैको मनमा अब देश भन्ने शब्द पनि हुनुपर्छ भन्ने कुरा म काम गराउन चाहन्छु।
हो, त्यही कुरा हो, त्यही संस्कृति हो श्रम संस्कृति। अब म त बोलेको बोलेकै गर्छु, तपाईँहरूको खुट्टा दुखेको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण इलामेली माङ्सेबुङ वासी आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेनजीहरू, म अझै केही कुरा भन्नेवालामा छु। किन भनौँ, भन्नुपर्छ बल्ल बल्ल भेटभाट। यहाँहरू सबैजनालाई श्रम संस्कृति हाम्रो यो सङ्गठनमा अब पार्टी।